नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। भन्सार नाका अवैध तस्करी, सेटिङको धन्दा, मालामाल कर्मचारी। हवाई सेवा फाइदाको कारोबार, बढ्यो मनोमानी, यात्रुलाई मार। र अनुदानको रकम अड्क्यो पुगेन किसानको हातमा, घोषणा गर्ने सरकार देखिएन साथमा। राज्यको भन्सार कर्मचारीलाई टक्सार, अवैध ओसार पसार, सेटिङ र उपहार। न सुरक्षा निकायले देख्छ न कसैले छेक्छ। गुम्दैछ राजस्व, बढ्दैछ मनोमानी। आखिर नदेखेको हो कि जाना जाने।
क्या मतलब?
दर्शकवृन्द, नेपालका प्रमुख दोस्रो ठुलो भन्सार नाका रूपन्देहीको बेलहिया सुनौली नाकामा यति बेला भन्सार भन्दा पनि चोरी निकासीको गौडा बन्दैछ। शान्ति सुरक्षा र चेक जाँच भने कमजोर बन्दैछ। त्यसैलाई मौका छोपी लागु औषध ओसार पसारसम्मका गतिविधि भइरहेका छन्। अवैध मालसामान ल्याउने र लाने कति हो कति, राजस्व चुहावटको त कुरै नगरौँ। यो क्षेत्रको बेलहिया नाकाको दायाँ बायाँ 10 गजा क्षेत्रको सिमाना खुल्ला हुँदा झोला पोकामा मात्र होइन, बोराका बोरा माल वस्तुको ओसार पसार भइरहेको छ। दैनिक उपभोग्य सामान मात्र होइन, व्यापारका लागि पनि सानो सानो परिमाणमा यसै गरी सामान ओसार पसार गरिन्छ। यी भारतीय नागरिकको भनाइबाटै पुष्टि हुन्छ के हुन्छ यो नाकामा भनेर।
अब वहाँ ले गईले में 2 रुपया 3 रुपया किलो ना।
पुलिस चेक नहीं करती इधर?
हाँ?
नेपाल का पुलिस चेक नहीं करते?
नहीं बोलना साहब, कबो कबो बोलना।
नहीं बोलना। 10-20 रुपया से सब काम हो जाएगा।
नहीं पैसा नहीं लेना हमसे, ढेर ढेर जे ले जाते हो तो से लेते हो हमसे।
हेर्दा सामान्य थोरै परिमाण, तर व्यापारदेखि राजस्वमा समेत गम्भीर असर पर्दैछ। त्यसैले नाकामा देखिएको सरकारी उदासीनता र भन्सारमा हुने यो गतिविधिले व्यापारी भने चिन्तित बन्दैछन्। तर प्रहरी भन्छ, पहिला त भयावह थियो, हामी आएपछि नियन्त्रण गर्दैछौँ।
मैले बुझेअनुसार म यहाँ आउनुभन्दा पहिला चाहिँ लगभग 5 देखि 10 किलोमिटरसम्म चाहिँ इन्डियातर्फ चाहिँ ट्रकहरू चाहिँ रोकेर राख्ने जाम हुने अवस्था थियो भन्ने बुझेको थिएँ। तर हाल आएर चाहिँ 500 मिटर 1 किलोमिटरसम्म लगभग अलिकति 150 ट्रकहरू अहिले पनि छन्, तर त्यो चाहिँ भन्सारको चेकजाँचको क्रममा चाहिँ लाइन लागेको अवस्था हो। अहिले कतिपय अवस्थामा चाहिँ हाम्रो नेपालतर्फ पनि खाली जाने गाडीहरू पनि लाइन लागेका हुन्छन्, तर पहिला जस्तो विकराल अवस्था चाहिँ अहिले छैन।
प्रहरीले गस्ती गरे भने पनि, भन्सारका कर्मचारीले कडाई गरे भने पनि आखिर कतै आँखा चिम्लिदिने, कतै पहिल्यै सेटिङ। उस्तै छ मालवस्तुको अवैध ओसार पसार, उस्तै छ धन्दा।
गाँव बेचे के लिए जा रहे हैं।
हाँ, गेहूँ।
इधर 10 गजा क्षेत्र है नहीं, तो 10 गजा क्षेत्र है नहीं, उधर से जाना नहीं पड़ेगा, उधर भन्सार से।
हाँ। हाँ, किधर से? भन्सार से
हाँ,
ऐसो चल जाइल जाला, थोर बहुत रहाला।
थोर बहुत रहा।
हाँ, हमन के किसान आदमी।
हो, दैनिक यसै गरी सधैँभरि राजस्व चुहावट हुँदैछ। बिचौलियादेखि एजेन्टसम्म, कर्मचारीदेखि हाकिमसम्म सबैको कमाउने ध्यान छैन कहीँ कतै कडाई र राजस्व उठाउनेमा चिन्ता। तर न अनुगमन हुन्छ न निगरानी। मुलुकको ढुकुटी भर्ने भन्सारमा किन यस्तो मनोमानी? यही पाराले त राज्यको ढुकुटी भन्दा पनि कर्मचारीको खल्ती मात्रै बलियो होला नि, होइन र?